नमः शिवाय। आज सोमबारको दिन भगवान श्री पशुपतिनाथले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष सदाझै आजको राशिफल लिएर आउने क्रममा आज पनि दैनिक आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले आजको पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा दिनेछ। त्यसैले भिडियोमा लाइक गर्नुहुन्छ भन्ने पनि अपेक्षा गरेका छौँ।
आज मिति विक्रम सम्वत 2081 साल माघ 21 गते सोमबार, तदनुसार ईस्वी सन् 2025 फरवरी 3 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु, चान्द्रमान अनुसार माघ शुक्ल पक्ष सिल्लात्व पञ्चमी तिथि बिहान 9:58 रहनेछ। रेवती नक्षत्र दिउँसो 2:24 रहनेछ। सिद्धयोग बिहान 9:21 रहनेछ। बालवकर्ण बिहान 9:58 रहनेछ। त्यसपछि कौलवकर्ण साँझ 6:25 रहनेछ। आजको ग्रह गोचर आज मीन राशिमा चन्द्रमा, मकर राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा मातंग योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ पहेँलो, बार्सुल पूर्व, योगनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मीन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:51 हुनेछ भने सूर्यास्त साँझ 5:45 हुनेछ। व्रत चाडपर्वहरूमा आज वसन्त पञ्चमी, सरस्वती जयन्ती, सरस्वती पूजाको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज राहुकाल बिहान 8:11 देखि बिहान 9:33 वायव्य दिशामा हुनेछ। यमघण्ट बिहान 10:55 देखि दिउँसो 12:17 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अत्यावश्यक खण्डमा हजुरहरूले थोरै खिर खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज अमृत लाभ बार बेला बिहान 6:49 देखि बिहान 8:11 रहनेछ। शुभ बार बेला बिहान 9:33 देखि बिहान 10:55 रहनेछ। पुनः लाभ बार बेला दिउँसो 3:01 देखि दिउँसो 4:23 रहनेछ। यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषको
एरिज, मेष।
मेष राशि हुनेहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दाखेरि दैनिकी आइपरेका जिम्मेवारीहरूलाई तपाईँले जसोतसो पुरा गर्दै बढ्न सकिने दिन रहेको छ। कतै अलमलमा परेको खण्डमा विश्वासयोग्य शुभचिन्तकहरूको साथ सहयोग लिएर बढ्दाखेरि तपाईँले काम कार्यको क्षेत्रमा आइपरेका समस्याहरूको समाधानको उपाय पनि प्राप्त गर्न सकिने दिन रहेको छ। पूर्ण रूपमा ग्रह गोचरले साथ नदिन सक्ने दिन हो। धार्मिक मार्गमा अगाडि बढ्न सकिने दिन रहेको छ भने मेहनत गरे अनुसार थोरै मात्रामा प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। आज तपाईँको केही खर्च बढ्दिन सक्ने समय रहेको छ भने धेरै ठुला ठुला महत्त्वाकांक्षी योजनामा लाग्नुभन्दा पनि दैनिकी रूपमा आइपरेका जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्दा तपाईँले खुसी अनुभूति गर्न सक्नुहुनेछ। केही आर्थिक तनाव पनि बढ्न सक्ने दिन रहेको छ। आकस्मिक खर्च बढ्दिन सक्ने दिन हो। वाद विवाद कुराहरूमा अगाडि सर्दा मानहानि पनि हुन सक्ने दिन रहेको छ भने प्रेम र दाम्पत्य सम्बन्धबाट साथ सहयोग प्राप्त गर्न सक्ने, पारिवारिक जीवनमा समस्यालाई बुझेर बढ्नुपर्ने समय रहेको छ भने सवारी साधन आदिको उपयोग गर्दा थोरै सचेत रहेर बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूले आज विशेष पढाइको क्षेत्रमा मध्यम रूपमा अगाडि बढ्न सक्नेछन्। शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज ग्रह गोचरले साथ दिन सक्ने दिन देखिएको छ भने काम कार्य जिम्मेवारीहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने दिन पनि हो। पढाइको क्षेत्रमा तीव्र रुचिका साथ बढ्न सक्ने समय रहेको छ भने धार्मिक पूजा आजाको क्षेत्रमा पनि तपाईँ सामेल भएर बढ्न सक्ने दिन देखिएको छ। आज साथीभाइहरूसँग भलाकुसारी गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। काम गर्नेहरूका लागि आर्थिक आम्दानीको स्रोत पहिचान गर्दै बढ्न सक्ने दिन पनि हो। पुरुषार्थीपन पनि बढ्न सक्ने दिन रहेको छ। कृषि, चौपाया, दोपाया आदिको क्षेत्रबाट पनि तपाईँले लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज ठुला मान्छेको साथ सहयोगले आफूभित्र रहेको केही सानातिना कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यतिर लम्कन सक्ने समय छ। धर्म कर्मतिर मन लाग्न सक्ने दिन हो। लगानीकर्ताहरूका लागि पनि दिन सकारात्मक रहेको छ भने प्रेम र दाम्पत्य सम्बन्धमा खुसी साटेर बढ्न सकिनेछ। आजको दिन स्वास्थ्य पक्ष पनि अनुकूल नै महसुस गर्न सकिने दिन रहेको छ भने आज पारिवारिक जीवनमा एकअर्काबीच उचित छलफल गर्दै भावनात्मक कुराहरू सेयर गर्दै बढ्न सक्ने दिन रहेको छ। धनलाभ प्राप्ति हुन सक्ने दिन हो। शुभ अङ्क 2, शुभ रङ कलेजी, शुभ दिशा पश्चिम। ओम सरस्वत्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज तपाईँको कार्य व्यावसायिक क्षेत्रमा क्रमशः योजनाबद्ध रूपमा अगाडि बढ्नेहरूका लागि राम्रै लाभ प्राप्त गर्दै बढ्न सकिने दिन रहेको छ भने आज मेहनतले नाम दाम प्रतिष्ठा इज्जत कमाउन सक्ने दिन पनि रहेको छ। थोरै समयमा पनि महत्त्वपूर्ण काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने दिन रहेको छ। आज दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि प्रशंसा योग्य कामहरू सम्पादन गर्दै बढ्न सक्ने दिन पनि हो भने आज केही राम्रा व्यक्तिहरूसँग नजिक हुने, केही मार्गदर्शन प्राप्त गर्ने अवसर पनि जुट्न सक्ने दिन रहेको छ। आफ्ना पदीय जिम्मेवारीहरूलाई वहन गर्दै बढ्न सक्ने दिन हो। आफ्नो मात्र नभएर सामाजिक कल्याणका लागि तपाईँबाट केही राम्रा कामहरू पनि सम्पादन हुन सक्ने दिन रहेको छ। आज केही पुराना सम्झौताहरूलाई तोड्नुपर्ने आवश्यकता पर्न सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि तपाईँको कारोबार बढ्न सक्ने र ती कारोबारहरूलाई सहज तरिकाले सुसम्पन्न गर्दै बढ्न सक्ने दिन रहेको छ। आज केही राम्रो यात्रालाई तपाईँले पुरा गर्न सक्ने दिन पनि रहेको छ भने तपाईँको सामाजिक जीवन सकारात्मक बन्दै जान सक्ने दिन रहेको छ। प्रेम र दाम्पत्य सम्बन्धका लागि समय निकाल्नुहोला। पारिवारिक जीवनबाट राम्रै साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ भने स्वास्थ्य अनुकूल रहनेछ। शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज बुद्धिको सही सदुपयोग गर्दै बढ्न सक्ने दिन हो। थोरै सृजनात्मक रूपमा आफ्नो कार्य व्यावसायिक क्षेत्रमा अगाडि बढ्नेहरूका लागि भने राम्रै उपलब्धि प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। तपाईँले आँटेका ठूला ठूला कामहरू सम्पादन नहुन सक्छन्, तर दैनिकी जिम्मेवारीका कार्यहरूलाई भने पुरा गर्दै बढ्न सक्ने दिन पनि रहेको छ भने आज नयाँ ज्ञान सिक्ने अवसर प्राप्त गर्न सक्ने, अध्ययन अध्यापन आदिको क्षेत्रमा अभिरुचिका साथ बढ्न सक्ने दिन पनि रहेको छ भने आज धार्मिक कार्यहरूमा पनि संलग्न भएर बढ्दाखेरि मन खुसी रहन सक्ने दिन देखिएको छ। आज समय सापेक्षी भएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने दैनिकीले घर गृहस्थ जीवन चल्न सक्ने दिन हो। तर ठूलो प्रतिफलका लागि राम्रो योजना बनाएर योजनाबद्ध रूपमा क्रमशः अगाडि बढ्नु आवश्यक पनि रहेको छ। गृहिणी वर्गहरूका लागि घरायसी कार्यमा थोरै व्यस्तता बढ्न सक्ने दिन पनि देखिएको छ भने आज तपाईँको प्रेमीको साथ सहयोगले गर्दाखेरि थकान तनावहरू कम महसुस गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि नयाँ ज्ञान सिक्ने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ भने तपाईँको स्वास्थ्य पक्ष पनि केही सकारात्मक बन्दै जान सक्ने दिन रहेको छ। केही ठूला योजनाहरूलाई गोप्य राखेर बढ्ने कोसिस गर्दा तपाईँका लागि अझ राम्रो हुनेछ।
आजका लागि शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व। ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पनि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा जोश सागरमा थोरै कमीपनको महसुस गर्न सक्ने दिन रहेको छ। शारीरिक थकानहरू तपाईँले महसुस गर्न सक्ने दिन हो। यद्यपि तपाईँ हिम्मत गरेर बढ्नुहुन्छ भने केही दैनिकी जिम्मेवारीका कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने दिन चाहिँ देखिएको छ भने आज केही अवसरको खोजीमा दौडधुप आफैमा व्यस्तता बढ्न सक्ने दिन पनि रहेको छ भने स्वास्थ्य, खानपिन, आहार विहार जस्ता कुराहरूमा बढी सतर्कता अपनाउनु राम्रो हुनेछ। सफलता प्राप्त गर्नका लागि केही सङ्घर्षसँग तपाईँ जुधेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्य पहिल्याउँदै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने दोहोर्याएर गरेको कामले सफलता दिलाउन सक्ने दिन रहेको छ। आफ्नै बोली र व्यवहारले गर्दाखेरि आफ्ना साथीभाइहरूसँग अनुकूल व्यवहार बनाउँदै अगाडि बढ्नु आवश्यक रहनेछ भने व्यवसायी वर्गहरूका लागि जथाभावी लगानी गर्नु त्यति राम्रो देखिएको छैन। आर्थिक आकस्मिक रूपमा खर्चिनुपर्ने अवस्था आइपर्न सक्ने दिन रहेको छ। पारिवारिक जीवनमा अग्रज व्यक्तित्वहरूको साथ सहयोग लिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने यात्रामा सतर्कता अपनाउनुहोला। विद्यार्थी वर्गहरूले आज पढाइको क्षेत्रमा अभिरुचिका साथ बढ्नु राम्रो हुनेछ भने समग्रमा दिन मध्यम। शुभ अङ्क 8 अङ्क रहेको छ। शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर। ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज ज्ञानको भण्डारलाई वृद्धि गर्न सक्ने दिन रहेको छ भने आर्थिक आम्दानी पनि राम्रै देखिएको छ। जीवनशैली सकारात्मक रूपमा व्यतीत गर्न सक्ने दिन हो भने काम कार्य व्यावसायिक क्षेत्रमा कुनै पनि क्षेत्रमा आशा गरे केही सकारात्मक परिणाम प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। ग्रह गोचरले तपाईँलाई प्रगतिको बाटोमा डोर्याउन सक्ने दिन पनि हो। थोरै मनको आलसीपनलाई त्यागेर बढ्ने कोसिस गर्नुहोला। मेहनत गर्नेहरूका लागि छोटो समयमा राम्रै उपलब्धि प्राप्त गर्दै बढ्न सक्ने दिन पनि रहेको छ। आज आफ्नो काम कार्य जिम्मेवारीहरूलाई समयमै पुरा गर्दै अतिरिक्त क्रियाकलाप सृजनात्मक आदि क्षेत्रमा सामेल भएर बढ्न सक्ने दिन पनि रहेको छ भने कुनै धार्मिक कार्यहरूमा संलग्न भएर बढ्दा मन खुसी पनि रहन सक्ने दिन रहेको छ। आफन्त बन्धुबान्धवहरूबाट पनि राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन हो। तपाईँको व्यावसायिक क्षेत्रमा अधुरो रहेका आर्थिक कारोबारका कुराहरूलाई पनि मिलाउँदै बढ्न सक्ने दिन रहेको छ। आकर्षक उपहारहरू आदान प्रदान पनि हुन सक्ने दिन रहेको छ भने पारिवारिक जीवनमा आफन्तबीच रमाइलो गर्ने अवसर जुट्नेछ। विद्यार्थी वर्गहरूका लागि भने पढाइको क्षेत्रलाई अझ सकारात्मक बनाउँदै बढ्न सक्ने दिन देखिएको छ। तपाईँको स्वास्थ्य खानपिनले स्वास्थ्य अनुकूल रहनेछ। शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन दैनिकी जीवनचर्या सकारात्मक रूपमा व्यतीत गर्न सकिनेछ। तपाईँबाट केही साहसीमूलक काम कार्यहरू सम्पादन पनि हुन सक्ने दिन रहेको छ भने काम कार्यलाई लिएर नयाँ नयाँ योजनाहरू पनि बन्न सक्ने दिन रहेको छ। आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यमा अगाडि बढ्न सक्ने दिन देखिएको छ। आज रोजगारीको क्षेत्रमा हुनेहरूका लागि पनि दिन सहज बनिन सक्ने समय रहेको छ भने मेहनतले गर्दा उपलब्धिका स्रोतहरू पहिचान गर्दै बढ्न सक्ने दिन रहेको छ। आजको दिन कार्य व्यावसायिक वातावरण अनुकूल नै महसुस गर्न सक्नुहुनेछ। बोलीमा तार्किक प्रभाव बढ्न सक्ने, शत्रु पक्षलाई पराजित गर्दै बढ्न सक्ने दिन हो। आध्यात्मिक कुराहरूमा आज चिन्तन मननका साथ बढ्नेहरूका लागि मन खुसी रहन सक्ने दिन रहेको छ भने सामाजिक सेवामूलक कार्यक्षेत्रमा नेतृत्वदायी भूमिकामा तपाईँ रहन सक्ने दिन देखिएको छ। पारिवारिक सम्बन्धमा पनि केही सुधार महसुस गर्दै बढ्न सक्ने दिन हो भने प्रेम सम्बन्धलाई सुमधुर बनाउनका लागि थोरै समय निकालेर बढ्नु राम्रो हुनेछ। प्रतिफल राम्रो मिल्नाले अध्ययनप्रतिको लगाव पनि बढ्न सक्ने दिन रहेको छ भने आज स्वास्थ्य खानपिन जस्ता कुराहरूमा चाहिँ थोरै सतर्कता अपनाउनु तपाईँका लागि राम्रो हुनेछ। समग्रमा दिन राम्रो। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज आफ्नो रुचिपूर्वक रूपमा काम कार्यको क्षेत्रमा अगाडि बढ्ने भन्दा पनि आज जबरजस्ती केही जिम्मेवारीहरूलाई पुरा गर्नुपर्ने, अरूको करकापमा काम कार्य गर्नुपर्ने अवस्था आइपर्न सक्ने दिन रहेको छ भने आजको दिन तपाईले आफ्नो श्रम र बुद्धिलाई सही सदुपयोग गर्नाले केही सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ। महत्त्वपूर्ण काम कार्यहरू कतै रोकिएको अनुभव गर्न सक्ने दिन पनि हो भने आज अवसरको सही पहिचान गर्दै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। कार्यक्षेत्रमा मेहनत गर्नेहरूका लागि मेहनत कतै खेर नजान सक्ने दिन पनि हो। यद्यपि केही ईर्ष्यालु व्यक्तिहरू चाहिँ नजिकिन सक्ने समय रहेको छ। ईर्ष्यालु व्यक्तिहरूलाई पछि पार्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने बोली र व्यवहारले कार्य व्यावसायिक वातावरणलाई आफ्नो अनुकूल बनाउँदै बढ्ने कोसिस गर्दा राम्रो। भाग्यमा धेरै निर्भर हुनुभन्दा पनि कर्मशील भावनाका साथ तपाईँ अगाडि बढ्नुपर्ने समय रहेको छ भने आज उधारोमा कारोबारहरू हुन सक्नेछन्, ती कुरामा सचेततापन अपनाउनुहोला। परिवारको सरसल्लाह सुझाव तपाईँका लागि उपयोगी बन्दिन सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको झुकावमा थोरै भए पनि वृद्धि हुन सक्ने दिन रहेको छ। धार्मिक कुराहरूमा संलग्न भएर बढ्ने कोसिस गर्नुहोला। आज कुनै पनि कुरामा धेरै चिन्ता तनाव नलिँदा राम्रो। शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ सुन्तले, शुभ दिशा पूर्व। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
सेजिटेरियस धनु
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज मनमा अस्थिरतापन महसुस गर्न सक्ने दिन हो। आजको मेहनतले निकट भविष्यलाई केही राम्रो बनाउन सक्नेछ भने आज धैर्यताका साथ अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। केही पारिवारिक चिन्ता समस्याहरूलाई सबै मिलेर समाधान गर्दै बढ्नुपर्ने दिन देखिएको छ भने आज काम कार्यको क्षेत्रमा ग्रह गोचर भाग्यले साथ दिने भन्दा पनि तपाईको बलबुतामा नै केही कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने दिन रहेको छ। कुनै महत्त्वपूर्ण कार्यहरूमा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ, महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने चाहिँ शुभ अशुभ समयको ख्याल गरेर बढ्दा राम्रो हुनेछ। धार्मिक कार्य, सामाजिक कार्य जस्ता जिम्मेवारीहरू तपाईलाई आइपर्न सक्ने दिन रहेको छ भने आज बेसुरे व्यवहारले कार्य व्यवहारमा समस्या निम्तिन सक्ने दिन हो। त्यसैले म के गर्दैछु भन्ने कुरामा विचार गरेर बढ्नु राम्रो हुनेछ। आज केही धोका दिने व्यक्तिहरू पनि नजिकिन सक्नेछन्, ती व्यक्तिहरूबाट टाढा रहने कोसिस गर्दा राम्रो हुनेछ भने व्यवसायी वर्गहरूका लागि सामान्य प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। नयाँ ठूलो उपलब्धि भने त्यति राम्रो देखिएको छैन। आजको दिन प्रेमीको साथ सहयोगले तपाईको कठिनाइहरूमा थोरै राहत मिल्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूले आज अध्ययनप्रति जुझारुपनका साथ बढ्नुपर्ने समय रहेको छ भने सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्दा दिनचर्या राम्रो हुनेछ। शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर। ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि कार्य व्यावसायिक सिलसिलामा वा आफन्त प्रियजनहरूसँग भेटघाटका कुराका लागि केही छोटो यात्रालाई पूरा गर्न सक्ने र यात्रा फलदायी बन्दिन सक्ने दिन रहेको छ। आज धन आर्जनका नयाँ स्रोतहरूलाई फेला पार्न सक्ने दिन हो। चन्द्रमाले द्रव्य लाभ भन्ने फल प्रदान गरेको छ। केही आर्थिक लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईले आँटेका केही काम कार्य जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन पनि हो भने आगामी दिनका लागि दिगो फाइदा हुने कामको सुरुवात पनि गर्न सक्ने दिन रहेको छ भने आज घरायसी केही जिम्मेवारीका कार्यहरूलाई पनि पूरा गर्दै बढ्न सक्ने दिन हो। धेरै ग्रह गोचरले साथ दिने भन्दा पनि सङ्घर्षका बावजुद तपाईको मेहनतले दैनिकी जीवनमा केही सकारात्मक परिवर्तन ल्याउन सक्ने सकारात्मक अनुभूति गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज आफ्ना सहकर्मी साथीभाइहरूबाट पनि राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन हो। अवसरहरूबाट लाभ उठाउन सकिनेछ भने आज विशेष व्यक्तित्वहरूसँग भेटघाट गर्ने अवसरले पनि केही खुसी दिलाउन सक्ने दिन रहेको छ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक वातावरण अनुकूल नै महसुस गर्न सक्ने दिन हो। लगानीकर्ताहरूका लागि र मेहनत गर्नेहरूका लागि लाभ उठाउँदै बढ्न सक्ने दिन रहेको छ भने अधुरै रहेका आर्थिक कारोबारका कुराहरूलाई पनि मिलाउँदै बढ्न सकिनेछ। पढाइको क्षेत्रमा पनि अभिरुचि बढ्दिनेछ। शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
Aquarius, Kumbh.
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज पढाइको क्षेत्रमा र धार्मिक कार्यहरूमा अभिरुचिपनका साथ तपाईँ बढ्न सक्ने दिन रहेको छ भने आज कतै अलमल महसुस गरिराख्नु भएको छ भने विश्वासयोग्य शुभचिन्तकहरूले दिएको सरसल्लाह सुझाव लिएर बढ्दाखेरि तपाईँको दिनचर्या राम्रो बनिदिनेछ भने आज केही साथीभाइहरूसँग नजिक हुने अवसर पनि भलाकुसारी गर्ने अवसर पनि प्राप्त गर्न सक्ने दिन रहेको छ। बेसुरमा खर्च गर्ने बानीले केही आफैमा समस्या निम्त्याउन सक्ने दिन हो। ती कुराहरूमा चाहिँ विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। ठूलो आर्थिक लेनदेनका कुराहरू मिलाउँदै हुनुहुन्छ भने चाहिँ अरूले झुक्क्याउन सक्नेछन्, ती कुरामा पनि सचेत भएर बढ्नुपर्ने समय देखिएको छ। धेरै बलको प्रयोग गर्नुभन्दा पनि आज सृजनात्मक रूपमा बुद्धिको उपयोग गर्दै बढ्दाखेरि कार्य व्यावसायिक क्षेत्रमा राम्रै सफलता हात पार्न सक्ने दिन रहेको छ। आध्यात्मिक चिन्तन मननका साथ बढ्ने कोसिस गर्नुहोला। आजको दिन सकारात्मक बनिदिनेछ भने तपाईँबाट केही खर्चिला कामहरू हुन सक्नेछन्, ती कुरामा सजग रहनु राम्रो हुनेछ। जानी जानी कुनै विवादित कुरा झैझगडा जस्ता कुराहरूमा अगाडि नसर्दा नै राम्रो हुनेछ भने आज नयाँ क्षेत्रमा झट्ट लगानी गर्न पनि त्यति राम्रो देखिएको छैन। लगानी गर्ने कुराहरूमा चाहिँ विशेष सतर्कता अपनाउनुहोला। स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। ओम सरस्वत्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
Pisces, मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आज व्यावसायिक क्षेत्रबाट राम्रै आम्दानी प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ भने आफ्नो योजना अनुसार कार्यक्षेत्रमा व्यावसायिक पक्षमा अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। अधुरै अपुरै रहेका जिम्मेवारीहरूलाई पूरा गर्नका लागि तपाईँका साथीभाइ सहकर्मीहरूबाट पनि राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। कुनै महत्त्वपूर्ण काम बन्नाले मनमा खुसी अनुभूति पनि गर्न सक्ने दिन रहेको छ भने आज परिवारबीच जमघटका साथ अगाडि बढ्न सक्ने दिन हो। मिठो मिष्ठान्न भोजन आदिको योग पनि रहेको छ भने महत्त्वपूर्ण यात्रालाई तपाईँले पूरा गर्न सक्ने समय रहेको छ। आफूभित्र रहेका कमी कमजोरीहरूलाई पनि सुधार गर्दै जीवनशैलीमा सकारात्मक परिवर्तन ल्याउन सक्ने दिन रहेको छ। ग्रह गोचरले तपाईँलाई साथ दिएको दिन हो भने आज सुन्दर पहिरनले व्यक्तित्वमा निखारतापन पनि महसुस गर्न सक्नेछ। वैदेशिक क्षेत्रका कार्यहरूबाट पनि लाभांश प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ भने व्यावसायिक क्षेत्रबाट धन आर्जन गर्दै बढ्न सक्ने दिन रहेको छ। तपाईँको कार्य व्यावसायिक वातावरणलाई पनि आफ्नो अनुकूल बनाउँदै बढ्न सक्ने दिन हो। आज पढाइको क्षेत्र, बौद्धिक क्षेत्रलाई फराकिलो बनाउँदै बढ्न सकिनेछ भने धार्मिक कुराहरूमा पनि आस्थाका साथ बढ्न सक्ने दिन देखिएको छ। स्वास्थ्य पक्ष सामान्य रहनेछ। शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरुले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।